यहाँहरू सबैजनालाई न्यानो क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु अनि मन हाम्रो खुसी छ भन्न चाहन्छु। मन हाम्रो खुसी छ, हामी सबैजनाको मन खुसी छ। अहिले हालैमा म त हेर्दै थिएँ, यसो समाचारमा के कसो हुँदैछ भनेर हेर्दै गर्दाखेरि जति पनि यो ट्राफिक भोइलेसनको फाइनहरू छ, ट्राफिक भोइलेसन गाडी कुदाउँदाखेरि केही गल्ती हुन्छ, त्यसको सन्दर्भमा यो चाहिँ भारत सरकारबाट आएको हो। लगभग 10 देखिको लिएर 15 गुणा ज्यादा चाहिँ फाइन हुने भएको छ, भइसकेको छ। जरिमाना मात्रै नभएर झेलको प्रावधानहरू पनि यो अहिले ट्राफिक भायोलेसनको सन्दर्भमा हुने भएको रहेछ। आज होलीको पर्व, सबैजना होली खेल्नुभयो होला, जतिजना पनि होली खेल्नुभयो होला, होली मनाएर थाकेर घरमा विश्राम गरिरहनु भएको होला। होली सके तापनि अब यो पर्वमा म तपाईँहरू सबैजनालाई शुभकामना टक्राउन चाहन्छु। अनि जतिजनाले पनि होली खेल्नु भएन, आज सिक्किम, समग्र सिक्किममा नै अब जाडो थियो, जाडो छ, घरमै आफ्नो परिवारसँग यो छुट्टीको आनन्द लिनुभयो होला। र यो पलमा मन हाम्रो खुसी छ भन्ने कुरा, यो मन हाम्रो खुसी छ भन्ने कुरा लिएर आएको छु। अब भनेपछि गाडी कुदाउँदाखेरि काहीँ न काहीँ अब सानोतिनो गल्ती त हुने गर्छ र गल्ती भएको खण्डमा चाहिँ अब आजको दिनमा जति फाइन छ त्योभन्दा चाहिँ अब 10 देखिको लिएर 15 देखिको लिएर 20 गुणा ज्यादा चाहिँ आफ्नो गोजी ढिला गर्ने अब तपाईँहरूले हामी सबैजनाले जमर्को कस्नुपर्छ, तयार हामी बस्नुपर्छ, यो भन्न चाहन्छु। अनि मैले हेर्दै मात्रै थिएँ, टुरिस्टहरूलाई 50 रुपियाँ प्रति टुरिस्ट, माफ गरिदिनु होला, 12 वर्षभन्दा ज्यादा कि 5 वर्षभन्दा ज्यादा ठुलो आयु भएको मानिसलाई चाहिँ सिक्किममा प्रवेश गर्दाखेरि होटेलमा जब ती टुरिस्टहरूको बुकिङ हुन्छ तब चाहिँ 50 रुपियाँ चाहिँ तिर्नुपर्ने प्रत्येक टुरिस्टले, जसको चाहिँ मियाद चाहिँ 1 महिनाको हुने गर्दो रहेछ भन्ने खालके कुराहरू थाहा पाइयो। अब जो पनि सिक्किममा घुम्नु आउँछ, हजारौँ खर्च हुन्छ, लाखौँ खर्च हुन्छ। तर हाम्रो मानसिकता साइकोलोजीमा चाहिँ के हुन्छ भन्दाखेरि 50 रुपियाँले गर्दाखेरि एउटा अलिकति नेगेटिभ इम्प्याक्ट परेको जस्तो हुन्छ। हुनु त अब प्रत्येक टुरिस्टको होटेलले पनि अब तिर्दिहालिदिनु सक्ने कुरा हो, यो कुनै अब ठुलो कुरो होइन। तर एडिसनल खर्च हुने भएको छ र त्यो जुन चाहिँ अब राजस्व अथवा रेभिन्यू बटुलिन्छ त्यो चाहिँ अब टुरिज्म डिपार्टमेन्टलाई अर्थात् सिक्किम सरकारलाई जाने भएको रहेछ। अब हामीले यहाँबाट यो बुझ्नु पर्यो। त्यहाँदेखिको अब यो गाडीहरूको नयाँ गाडी जतिजनाले पनि किन्नु हुँदैछ, रेजिस्ट्रेसनको लागि अब पहिलानिर 3% थियो भने, पहिलाको 1, 2, 3% थियो भन्दाखेरि आज अब नयाँ गाडी रेजिस्ट्रेसन गर्दाखेरि हामीले 5% देखिको लिएर भन्दा पनि ज्यादा चाहिँ हामीले रेजिस्ट्रेसन फी हामीले तिर्नुपर्ने भएको छ। हामीले मानिलिनुहोस् एउटा उदाहरणको निम्ति अब हामीले एउटा 12 लाख रुपियाँ, 20 लाख रुपियाँको उदाहरणको लागि अब मानिलिनुहोस् स्कर्पियो अथवा स्कर्पियो एन चाहिँ अब लगभग 20 लाख रुपियाँ है। यो अब तपाईँको 18 देखिको लिएर 25 लाखसम्म छ, तर अब उदाहरणको लागि अब 20 लाख भनेर भनौँ न। यो गाडीको असल मूल्य चाहिँ भनौँ भने अब 12 लाख रुपियाँ मात्रै हो। अब यसमा भ्याट हुन्छ, स्टेटको भ्याट हुन्छ, त्यहाँदेखिको लिएर यो के अरे सेन्ट्रलको भ्याट हुन्छ, त्यहाँदेखिको लिएर यो सेस भयो, इन्भाइरोमेन्टल ट्याक्स इत्यादि इत्यादि विभिन्न चिज थपिएर चाहिँ एक्स सोरुम प्राइस चाहिँ 20 लाख हुने गर्दछ।
अनि त्यहाँदेखिको लिएर यो इन्सुरेन्स हामीले गर्नुपर्छ। त्यहाँदेखिको रेजिस्ट्रेसन इन्सुरेन्समा पनि अब लगभग अब एउटा 20-25 लाखको गाडीलाई अब 1-1.5 लाख रुपियाँ इन्सुरेन्स पर्छ। त्यसमा पनि अब सर्भिस ट्याक्स, भ्याट के के नारी जोड्दाखेरि ट्याक्सको माथि ट्याक्स हामीले तिरिरहेको छौँ है। यो जुन चाहिँ अब केन्द्र सरकारलाई पनि जाने गर्छ, राज्य सरकारलाई पनि जाने गर्दछ। अब थप सिक्किममा रेजिस्ट्रेसन गर्दाखेरि पनि हामीले अब एक्स्ट्रा बर्डन, हामीले अब एक्स्ट्रा जुन चाहिँ अब कालोभारी हामीले अब बोक्नुपर्ने, नागरिकले अब जमर्को कस्नुपर्छ र अब तिर्नुपर्ने रहेछ। यो छ स्थिति। अर्को कुरो अब हरेक होटल है, यो होटल लजदेखिको लिएर रेस्टुरेन्ट जतिजनाले पनि अब सञ्चालन गरिरहनु भएको छ, चलाइरहनु भएको छ, 25 केभिए भन्दा ज्यादा लोड जुन चाहिँ अब तपाईँको इलेक्ट्रिसिटी छ, जुन चाहिँ यो करेन्ट छ, यो बत्ती छ, जसको लोड चाहिँ अब मैले राम्रोसँगले थाहा पाएको छुइनँ। अब सुन्नुमा आउँदाखेरि चाहिँ 25 केभिए भन्दा ज्यादा लोडकोले चाहिँ ट्रान्सफर्मर लाउनु पर्ने अरे। अनि ट्रान्सफर्मरकै मूल्य सस्तो छैन, त्यो लाखौँमा जान्छ। त्यहाँदेखिको लिएर ट्रान्सफर्मरको हरेक महिनामा ट्रान्सफर्मरको एउटा किराय तिर्नुपर्ने हुन्छ। ट्रान्सफर्मर लगाइसकेपछि अब बत्तीको बिल छाडेर लगभग 40-50 हजार रुपियाँ अब फाल्टो तिर्नै पर्ने, महिनाको म त्यो कुरा गर्दैछु है, 40-50 त्योभन्दा माथिकै आउँछ हजार। बत्तीको जुन चाहिँ अब तपाईँको मूल्य छ, करेन्टको जुन चाहिँ युनिटको प्रति युनिटको अब तपाईँको ट्यारिफ छ, त्योभन्दा अलग ट्रान्सफर्मरको मात्रै ट्यारिफ पनि हामीले चाहिँ अब तिर्नुपर्ने हुन्छ। मन हाम्रो खुसी छ। अब मन चाहिँ किन खुसी छ भन्दाखेरि मौज मस्ती, हा हा he he who who he he, हामी त्यस्तोमै मस्त छौँ। सुँगुर काट्यो, खसी काट्यो, छुट्टी मनायो, हामी त्यसमा नै हाम्रो अब जीवन बितिरहेको छ। त्यहाँदेखिको भनौँ अब सबैजनालाई काम चाहिएको छ, सबैजनालाई काम चाहिएको छ। हरेक राज्यको लागि म अर्थात् म इम्प्लोयर हुन चाहन्छु, इम्प्लोइ होइन। राज्यलाई म कसरी अगाडि बढाउनु चाहन्छु पर्छ भन्ने कसैको हामी सबैजनाको अब सोच चाहिँ समाजमा त्यो कस्तो भनेर भन्दाखेरि गुड बुक्समै आउनु चाहन्छ। त्यो हरेक वर्ग, हरेक क्लास, हरेक जाति, हरेक सङ्गठन। अब सङ्गठन भनेपछि त त्यो सरकारको प्यारो हुने, त्यो सङ्गठनको त्यो माथि माथिहरूको त्यो प्यारो हुने, अनि जातको सङ्गठन है, अब कुनै तपाईँको के भन्नु अब यो कुनै कर्मचारीको सङ्गठन इत्यादि। अब त्यहाँदेखिको लिएर के हुन्छ भन्दाखेरि चाहिँ माथिसँग कसरी प्यारो हुने भन्ने खालके हेतु चाहिँ अब मुख्य रूपले हुने गर्दछ। अनि हाहा हिही मौज मस्तीमै हामी हाम्रो जीवन अहिले बितिरहेको छ। अहिले मन हाम्रो खुसी छ भन्नुको अर्थ सरकारलाई मात्रै दोस्याउने, सरकारले गलत काम गर्यो, क्रिया गर्यो भन्ने यो भिडियो मार्फतबाट म भन्नु चाहदिनँ। जस्तो समाज हुन्छ त्यस्तै सरकार हुन्छ, जस्तो मानिस हुन्छ त्यस्तै मानिसहरूले हामीलाई राज गर्ने गर्दछ। अनि यस्तै प्रकारले बितिरहेको छ। अब ट्याक्स अनि सबैजनालाई काम चाहियो, हाहाही चाहियो, मौज मस्ती चाहियो, निशुल्क गाडी चाहियो। त्यसको लागि त काहीँ न काहीँ सरकारले अर्थात् पार्टीले काहीँ न काहीँबाट त भ्रष्टाचार गर्नै पर्ने हुन्छ, काहीँ न काहीँबाट पैसा निकाल्नै पर्ने हुन्छ। पैसा त अब त्यो रुखमा त कहिले पनि फल्दैन। अनि त्यो बन्दोबस्त गर्नु लागि के हो भनेर भन्दाखेरि फेरि जनतालाई नै भारी बोकाउनु पर्यो। किनकि अब सरकारले त पैसा अब एकदम ड्याङ्की ड्याङ छापेर चाहिँ अब बाँड्ने खालके त अब त्यस्तो हुँदैन नि त। जतिजनाले पनि अर्थशास्त्र है, इकोनोमी बुझ्नु भएको छ। अनि जनतैबाट पैसा आउँछ अनि त्यहाँबाट बाँटिनु पर्यो। अनि अहिले पैसा पनि को कोले पाउँदैछ भन्दा नजिक छेउको चेला चपेटा, झोले भन्दो रहेछ नि हिजो आज त है। अब त्यस्तोहरूले पाउँदछ। अनि कहाँबाट निकाल्नु पर्यो भन्दाखेरि त्यही जनताबाट। अनि हामीले अब सोझो जनताले पहिल्यैदेखिको लिएर सिक्किममा इन्कम ट्याक्सको त छुट छ भनेर भन्छ, तर अब अरू राज्यभन्दा हाम्रो सिक्किम धेरै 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 महँगो छ, धेरै धेरै महँगो छ। उदाहरणको रूपमा अब यहाँनिर के भन्छ सिलगढी र यहाँनिर अब सब्जीको तुलना गऱ्यौँ भन्दाखेरि कमसेकम पनि अब 20देखिको लिएर 30% महँगो छ। सिलगढीबाट अब गाडी भाडा ल्याउनु, गाडी भाडा लाग्छ, तेलको खर्च लाग्छ, त्यो लगानी गरेर पनि अलिक हाम्रोमा महँगै छ। एउटा टायरको पङ्चर भएछ भने अब त्यो आजकल त त्यो के अरे ट्युबलेस आउँछ नि त, त्यो 4 रुपियाँको त्यो के भन्छ पङ्चर रिपेयर किट एउटा त्यो रबर जस्तो हुन्छ, त्यो टायरमा हालेर निकाल्दा त्यो 1 मिनट पनि लाग्दैन, 1-2 मिनट है, अब बेला बेला 1 मिनट पनि लाग्दैन। त्यसको 100 रुपियाँ लिने गरेको छ। केस काट्दाखेरि 100 रुपियाँभन्दा कम्ती छैन। जुत्ता पलिस गरौँ भन्दाखेरि 50-60 रुपियाँभन्दा कम्ती छैन सिक्किममा। भन्नुको मतलब अरूभन्दा धेरै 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 सिक्किम अलिक सिक्किममा अब के भन्छ कस्ट अफ लिभिङ अलिकति ज्यादा नै छ। अब टुरिस्टलाई पनि टुरिस्ट व्यवसायबाट धेरैजनाले हाम्रो सिक्किममा कमाइ खाइरहेको छ, धेरैजनाले भन्दाखेरि सरकारले पनि कमाइ खाइरहेको छ। होटेलबाट जुन चाहिँ अब यो सर्भिस भ्याट तिरिन्छ अहिले है, त्यहाँदेखिको लिएर टुरिस्टहरूलाई ल्याउँदाखेरि जुन चाहिँ अब तेल चल्छ त्यसबाट सरकारले पाउँदछ, टुरिस्टहरूले जुन चाहिँ अब सामान किन्दछ त्यहाँबाट ट्याक्स पाउँदछ। यो जतिजना पनि अब यो टुरिस्ट क्षेत्रबाट अब इम्प्लोइ टुरिज्म क्षेत्रबाट अब खाइरहेको छ, उनीहरूले गएर केही न केही किन्दाखेरि के भन्छ सरकारलाई नै ट्याक्स जान्छ। त्यसले गर्दाखेरि अब डाइरेक्टली र इन्डाइरेक्टली सरकारले हरेक चिजबाट अब तपाईँको फाइदा पाइरहेको छ। टुरिस्टको सन्दर्भमा कुरा गरौँ भन्दाखेरि अब रोड ट्याक्स पनि बढायो। यो अस्ति अक्टोबरमा यो तपाईँको टोकन ट्याक्स पनि अब लगभग 3 गुणा 4 गुणा बढ्यो। हामी सबैजनाले सेप्टेम्बरमा 5-5 वर्षको पैसा सबैजनाले प्रायः प्रायःले तिर्यौँ होला। त्यसले गर्दाखेरि अब स्यालेरी कतिजनाको तिर्नु पुग्यो होला, अब फेरि स्यालेरी तिर्नुपर्छ। अनि सरकारले घरिघरि अब यस्तो किसिमको राजस्व रेभेन्यू कहाँ कहाँबाट आउनु सक्छ भनेर अब सेक्रेटरीहरूलाई भन्दो होला। अब सेक्रेटरीहरूले यहाँबाट त्यहाँबाट निकालौँ भनेर अब उहाँहरूको काम हो, बिचरा अब नोकर हो, सरकारको नोकर हो, उनीहरूले अब आइडिया दिनु पर्यो। अनि कसो कसो गरेर अब तपाईँको भार चाहिँ पब्लिकले नै बोक्नुपर्ने स्थिति छ। अब ट्याक्स त बढायो, तर अब भनौँ नै भने अब बर्खा लागिसकेको छ, मार्चमा नै अब हिजो आज अब पानी ठुलो पर्नु थालिसकेको छ। भन्नुको मतलब अब यो जुन चाहिँ अब सिलगढी जाने बाटो लगभग बन्द हुने समय आइसकेको छ। अब कहाँ कहाँनिर भत्किरहने हो, बाटो बन्द हुने गर्छ, 2 महिना 3 महिना बाटो बन्द हुने अब समय आइहालेको छ। टुरिस्ट आउँदैन, बाटोको स्थिति यो छ। टुरिस्टको सङ्ख्या दिनोदिन सिक्किममा कम्ती भएर जाँदछ। होटलहरू पनि एकदमै ज्यादा भयो। होटल मालिकहरूलाई, होटल सञ्चालकहरूलाई, होटल चलाउनु कर्मचारीहरूलाई यति समेतमा के अब स्यालेरी दिनु है, महिनाको जागिर तिर्नु समेतमा अब साह्रो परिसकेको छ भन्ने खालको कुराहरू पनि अब थाहा पाउँदैछु मैले। हस्पिटालिटी इन्डस्ट्री भनेको अब त्यो अफिस गयो, त्यहाँदेखिको लिएर काम गर्यो गरेन, स्यालेरी खायो भन्ने हुँदैन, कम्पिटिसन छ। अन्त त्यहाँदेखिको लिएर अब अहिले टुरिस्टहरू पनि डिमान्डिङ छ। बाटोको स्थिति मैले भनि नै हालेँ, तर अब ट्याक्स भन्ने चाहिँ अब बढेको बढेकै छ। अनि यो हुँदाखेरि चुप्पो लागेर कसरी बसौँ, बोलौँ त के भनेर बोलौँ, किनकि जे पनि भोग्नुपर्ने हुन्छ जनताले गर्दा भोग्नुपर्ने हुन्छ। जनता राजमा जनता जनार्दन भन्छ नि त, जनताले सरकार चुन्छ 5 सालको लागि, अनि त्यो जनताकै नियम भनेर भन्छु म। अनि त्यसले गर्दाखेरि यो सबै भइरहेको खण्डमा पनि मन मेरो खुसी छ भनेर भन्न चाहन्छु। अब के गर्ने त, अब ट्याक्स त तिर्नु पर्यो। मौज मस्ती पनि हामीलाई चाहिएको छ, छुट्टीमा छुट्टी चाहिएको छ। हामीलाई नेता, मन्त्री, मुख्यमन्त्री भन्दाखेरि 99% मानिसहरूको एउटै सोच हुन्छ, पैसा चाहिएको हुन्छ र गएको हुन्छ है। अब अथवा काममा नानीहरूलाई काममा हालिदिने, के गरिदिने, अनि के गर्ने त। अब मन मेरो खुसी छ भन्दै बस्ने हो कि हामीले साँच्चै नै सिक्किमलाई उन्नतिको पथमा यो एउटा संसारमा वैकुण्ठ भन्ने हामीले बनाउने हो कि? अन्त तर पनि अब प्राय प्रायले अब मन मेरो खुसी छ भन्ने नै भइरहेको छ। अनि यो हाहाही मौज मस्ती कहिलेसम्म होला जस्तो मलाई लाग्छ। यही प्रकारको ट्याक्सेसन चाहिँ दिनोदिन बढ्दै गएछ भने आम जनता जसले चाहिँ अब तपाईँको आफ्नो गरी खाइरहेको छ, जसलाई चाहिँ अब तपाईँको त्यति माथिनिर माथिल्लो स्तरमा निम्तोक्याङतिर के हुँदैछ त्यति सरोकार हुँदैन, ती जमातले चाहिँ यो ट्याक्स बढोत्तरीको मार्का सहनुपर्ने हुन्छ, भारी बोक्नुपर्ने हुन्छ। अनि जुन चाहिँ प्रकारले चाहिँ अब आजको दिनमा दिनोदिन महिनै पछिको अब घरिको के घरिको के, अस्ति 12 तारिक फेब्रुअरीमा चाहिँ अब सबैजनाले भेरिफिकेसन गरिसक्नुपर्छ भन्ने खालको कुरा सबैजना कुद्यो। त्यहाँदेखिको लिएर Sikkim subject, COI, RC, voter card भएको हरूले चाहिँ अब तिर्नु पर्दैन भन्ने खालको कुरा आयो। स्टेट ब्याङ्क अफ सिक्किमको माध्यमबाट, पत्रिकाको माध्यमबाट स्टेट ब्याङ्क अफ सिक्किमले अब 30 लाख कि कति लाख रुपियाँ चाहिँ अब राजस्व बटुरेको छ भन्ने कुरा आयो। अब त्यो पैसा फर्काउने हो कि नफर्काउने हो कि, अब 50 रुपियाँ 150 रुपियाँ माग्न जाउँ भनेर भन्दा फेरि उल्टा 500 रुपियाँ खर्च हुन्छ। यही प्रकारको चलिरहेको छ। तर पनि यो बिचमा भन्न चाहन्छु, मन मेरो खुसी छ, मन हाम्रो खुसी छ। यसरी नै मौज मस्ती गरिरहौँ। हामी जातमा विभाजन हौँ, नेता पनि हामी जात अनुसारले छानौँ, योग्यता भन्नेलाई लात मारौँ, फल्ना अबै फल्ना मेरो जातको रहेछ उसैलाई नै पछ्याउनुपर्छ भनेर भनौँ। अनि यही भन्न चाहन्छु, जस्तो जनता हुन्छ, जस्तो जनताको समग्र सोच हुन्छ, त्यस्तै सरकार हामीले पाउँदछौँ। र अहिले यो ट्याक्सको जुन चाहिँ अब दिनोदिन आम जनताले बोकिराख्नु परेको छ, भोगिरहनु परेको छ, त्यसलाई चाहिँ म कालो भारीको संख्या दिन्छु। कालो भारी भन्नाले अहिले त हामी सबैजना कतिजना अग्रजहरूले, आधा वैँसीहरूले त आधा वैँसीहरूलाई कालो भारी भनेको थाहा छ, तर नौजवानहरूलाई थाहा छैन होला। 40को दशक, 30को दशक, 20को दशकहरूमा चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ कालो भारी बोक्नु परेको थियो। कालो भारी बोक्दा बोक्दा गोला बोक्दा बोक्दा फेरि चाहिँ 1945मा चाहिँ सत्याग्रहको आन्दोलन भएको थियो। अनि यो अब फेरि जुन चाहिँ अब ट्याक्स मार्फत हामीले कालो भारी बोकिरहनु परेको छ, बोक्नु पर्दैछ, यो कहिलेसँग होला भन्ने म प्रश्न आफूले आफूलाई प्रश्न गर्न चाहन्छु र मन हाम्रो खुसी छ भन्न चाहन्छु। यति भन्दै ट्याक्स बढेको सबैजनाले अब हामी तयार हौँ। सरकारलाई मौज मस्ती गराउनु छ, सरकारको माध्यमबाट कतिलाई मौज मस्ती गराउनु छ भन्दाखेरि त्यो मौज मस्ती त हाम्रै पैसाले गर्नेवाला छ। र जे पनि हुन्छ अब भोगौँ भन्नु चाहन्छु र मन मेरो खुसी छ भनेर यो भिडियो अन्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। जय सिक्किम, जय हिन्द।